सक्नुहुन्छ, उहाँलाई स्वागत गरिएको छ यहाँनिर। उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो। अहिले उहाँलाई पदभार ग्रहणको लागि गृह मन्त्रालय।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भन्नुभएको छ कि मन्त्री खान तयार छु, मन्त्री बन्न तयार छु, तर मन्त्री बन्नको लागि अरूको खुट्टा ढोक्दिनँ। र यसैमा अब चाहिँ अहिले चाहिँ तीनजना मन्त्री बन्नु भएको छ, कुलमान घिसिङ लगायत अरू यो एकजना धेरै चर्चितमा आइराखेकै छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यो बालेन शाहको टिमको एकजना हुनुहुन्छ अर्थमन्त्री, होइन? तर म अहिले चाहिँ कुनै चाहिँ मन्त्रीलाई प्रधानमन्त्रीलाई बधाई दिँदैन। बधाई कतिखेर दिन्छु जब एउटा कुनै गतिलो काम गरेर चाहिँ देखाइदिन्छ। बोल्नलाई त धेरै बोल्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु, तर बोलेर मात्र हुँदैन, काम एउटा हुनु पर्यो, गतिलो काम। यदि त्यो काम वास्तवमा सराहनीय काम हुन्छ भने बल्ल म गएर बधाई दिन्छु, भिडियो मार्फत बल्ल म बधाई दिन्छु। अहिलेको स्थितिमा बधाई दिने कुनै म यस्तो कारण देखिरहेको छैन। र अग्रिम दिनको यिनीहरूको पनि एकदमै राम्रो जाओस्। जस्तै कि कुलमान घिसिङ पहिला त अब जुन काममा हुनुहुन्थ्यो त्यो काममा यो मन्त्री भइसकेपछि त्यो काममा पटक्कै उहाँलाई अब फर्किनु पनि पर्दैन होला र फर्किन एउटा त्यो कानुनले पनि दिँदैन होला सायद। त्यही भएर तपाईँलाई आजदेखि राजनीतिको यात्रा सुरु भयो। अब यसमा पनि नहिचकिचाइकन अब कहिले त कहिले कुनै पनि नेतालाई कहिले एकदमै धेरै समर्थक हुन्छ र कहिले एक्लै पनि हुनुपर्छ, तर त्यहाँ चाहिँ तपाईँ नआत्तिनु होला र एकदमै जस्तै अहिले जानुहुन्छ त्यस्तै नै जानुहोला। यही अहिलेको लागि यति नै भन्छु नि। अब काम नराम्रो भएमा विरोध गर्ने नै हो, राम्रो भएमा सेल्युट गर्ने नै हो, ताली बजाउने नै हो, तर अहिले चाहिँ केही गर्दैन, बधाई दिँदैन। हस् त तपाईँहरू पनि एकदमै राम्रोसँग गरिदिनु होला, पुराना पुराना जस्तै चाहिँ नगरिदिनु होला, अलिकति रिक्वेस्ट पनि छ। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोमा खास धेरै केही थिएन, यति नै थियो। अब विरोध सधैँ के विरोधै विरोध गरिराख्नु, अलिकति यो पनि बनाऊ भनेर लाग्यो। त्यही भएर सधैँ कुनै पनि तपाईँ सोसल मिडियामा जानु, कतै पनि जानु, खालि विरोधै पनि गर्न हुन्न। अब जस्तै कि राम्रो गरिराख्नु भएको छ भने राम्रो पनि भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। हामी कसैको झोले होइन। त्यही भएर साथीहरू, यदि तपाईँ पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँलाई भन्नुपर्ने यस्तो कुनै विषय छ भने तपाईँ एकदमै निर्धक्कका साथ भिडियोमा कमेन्ट गरिदिनु होला र गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको लागि बिदा चाहन्छु। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि हस् त।